लौ आयो आजको ताजा_खबर।
लगे मान्छेले एउटा बेवारिसे मान्छेको लास लगे। मलाई थाहा छ अब तिनीहरूले ब्रह्माजीको सृजनालाई मसान घाटमा लगेर पोल्नेछन्, खरानी बनाउनेछन्, त्यसपछि पत्रिकामा छाप्नेछ।
लौ आयो आजको खबर। राजधानीको मुटुमा एउटा अज्ञात युवकको लास भेटियो। लौ आयो आजको ताजा_खबर।
ताजा_खबर? अरे हिजोदेखि त्यो लास यही सडकको पेटीमा थियो, अनि त्यही बासी लासको खबर छाप्ने तिम्रो अखबार चाहिँ कसरी ताजा हुन्छ?
चुप लाग्नुहोस्। लौ आयो आजको
बासी खबर। ए रिसाएको भाइ, पर्ख न, चुरोट खान्छौ?
खान्न, ठुटो चुरोटमा बढी निकोटिन हुन्छ।
ठुटो चुरोटमा बढ्ता निकोटिन हुन्छ, अनि सिङ्गो चुरोटमा चाहिँ के हुन्छ नि? प्रोटिन हुन्छ।
मलाई आफ्नो काम गर्न दिनुहोस्।
कसले रोकेको छ र? हेर, काम गर्ने मान्छेले जुनसुकै वातावरणमा पनि काम गरेर छोड्छ। भो, यस विषयमा कुरै नगरौँ। के लेखेको छ पत्रिकामा? त्यो केटाको आफन्त भेटियो?
थाहा छैन।
अर्थात् अब त्यो केटोको लासमाथि पनि राजनीति चल्छ होला। एउटा पार्टीले भन्ला यो फलानु पार्टीको निन्दनीय कार्य हो, अर्को पार्टीले थप्ला होइन यो त ढिस्काना पार्टीको घिनलाग्दो षड्यन्त्र हो। यसै विषयलाई लिएर नारा जुलुस बन्द हडताल हुन्छ। सत्तामा पुग्ने र सरकार परिवर्तन गर्ने खेल हुन थाल्छ। मर्ने मरिसके। यसै विषयमा हजारौं मारिन्छन्। सर्वसाधारण जनताले शास्ति भोग्नुपर्ने हुन्छ, दैनिक ज्यालादारी गरी भोकभोकी बस्नुपर्ने हुन्छ। यस घटनाले राजनीतिक पार्टीहरू चलायमान हुन्छन्, विद्यालय विश्वविद्यालय बन्द हुन्छ, कल कारखानामा काम बन्द हुन्छ। लासमाथि राजनीति, छि।
तपाईँले उसको अनुहार देख्नु भएको थियो?
देखेको थिएँ। व्यस्तताको कारणले यो सडकमा हिँड्ने मान्छेका हजारौँ आँखाले उसलाई देखे पनि नदेखे झैँ गरेर हिँडे। अघि नै एम्बुलेन्सले लग्नुभन्दा अगाडिसम्म पनि म उसलाई हेर्दै थिएँ। त्यो केटाको अनुहार एकदम विक्षिप्त थियो। सायद त्यसका आफन्तले भेट्टाए पनि चिन्दैनन् होला। अब त चिनेर पनि फाइदा छैन।
किन?
यतिखेर त ऊ सरकारी निशुल्क दाउरासँग खरानी भइसक्यो होला। बिचरा युवा नै थियो, बाँचेको भए राष्ट्र र आफ्नो लागि केही गर्न सक्थ्यो, तर खत्तम, एउटा जीवनको अध्याय नै समाप्त भयो। इतिहासमा अब उसको नाम पनि लेखिँदैन होला।
ल आयो आजको ताजा_खबर। राजधानीको मुटुमा एउटा अज्ञात।
सुन्नुहोस् त, अघि बिहान एउटा युवकको लास भेटिएको ठाउँ यही हो?
हो, किन?
लास कस्तो थियो?
जस्तो हुनुपर्ने हो त्यस्तै थियो। लास कस्तो हुन्छ? अचेत हिउँ जस्तै चिसो, धड्कनविहीन, श्वासविहीन।
हमारा मतलब उसले कस्तो पोसाक लगाइलिएको थियो?
उसले हिजो आजका युवाले लाउने खालको पाइन्ट सर्ट लगाएको थियो।
पाइन्ट सर्ट, पाइन्ट चाहिँ कालो थियो अनि सर्ट चाहिँ सेतो थियो हो?
पाइन्टको त मैले ख्याल गरिनँ, तर सर्ट चाहिँ सेतै थियो।
सेतो सर्ट, त्यसो भए त्यो पक्कै मेरो छोरो हुनुपर्छ।
होइन, सेतो सर्ट त मेरो छोरा रामदयालले पनि लगाइलिएको थियो। त्यो पक्कै मेरो छोरा रामदयाल नै हो। ये क्या कर दिया रामदयाल बेटे?
त्यसको नाक नेर कालो कोठी पनि थियो।
थाहा छैन, अनुहार एकदमै विक्षिप्त थियो।
भनेपछि त्यो पक्कै मेरो छोरो नरेन्द्र नै हुनुपर्छ। 2 दिन भयो घर छाडेर गएको, आज त संसारै छाडेर गयो मेरो छोरो नरेन्द्र।
नहीं, वो अपना छोरा रामदयाल नै हो।
अरे के तमासा हो यो? मैले त केही पनि बुझिनँ।
अब बुझ्न नै के बाँकी रह्यो? अब छेले त भन्थे छोरोले लागु पदार्थ खाएर हिँड्छ भनेर, तर के गर्नु, कामको बेफुर्सदीले गर्दा त्यतातिर ध्यानै दिन पाइनँ। सुरुमा त आफ्नो छोराले यस्तोसम्म गर्न सक्छ भनेर पत्यार पनि लागेन। आज आएर
अरे ओ रामदयाल, तू बाप से रूठ कर कहाँ चल दिया रे बेटे?
या पुता नुचे जगन मना।
नोच्छे?
हाम्रो नुचे यही मरेको हो।
को नोच्छे?
यो पत्रिकामा लेखेको मान्छे।
ए त्यसो भए त्यो तिम्रो छोरो पो? हिजोदेखि यही सडकको फुटपाथमा मरेर सडिरहँदा उसका आफन्त भन्ने कोही आएन, तर आज यो त गजबै भयो बा।
बहन, वो तिम्रो छोरा होइन, ऊ त मेरो रामदयाल हो।
होइन, मेरो नरेन्द्र हो।
मको मको, त्यो हाम्रो नुचे नै हुनुपर्छ। ऊ पनि घरमा नआएको 2 दिन भयो। यो नुचे धनकावा।
सुन्नुहोस् त, यहाँ हाम्रो लाक्पा मरेको देख्यो?
ओह, फेरि अर्को आफन्तको आगमन भयो। वाह, दुनियाँमा केवल दुइटै मान्छे राम्रा हुँदो रहेछन्, एउटा मरिसकेको मान्छे, अर्को जन्मिँदै नजन्मिएको मान्छे। अघिसम्म मैले त्यो मर्ने केटो अभागी हुन सक्छ भन्ने सोचेको थिएँ, तर त्यो अहिले आएर गलत साबित भयो। अहिले जसका तीन तीनजना त बाउ नै निस्किसके, एउटी सिँगै आमा प्रकट भइसकिन्। के थाहा दिनभरिमा अझै कति बाउआमाहरू आउने हुन्।
तिमीले हाम्रो लाक्पा मरेको देख्यो?
मरेको त देखेँ, तर त्यो मर्ने केटो तिम्रो लाक्पा हो कि यो दिदीको नुच्छे हो कि यी दाईहरूको नरेन्द्र रामदयाल मध्ये को हुन्, मैले चाहिँ छुट्याउन सकिनँ।
त्यसको हातमा इन्जेक्सन जस्तो वस्तु थियो, देख्यो?
हिजो राति मर्नुभन्दा अघिसम्म उसको हातमा इन्जेक्सन लगाउने सुई देखेको थिएँ। हो, ऊ इन्जेक्सन लगाउँदै थियो, तर अचम्म एकछिनपछि कालो निलो भएर त्यही पेटीमा डङरङ्ग ढल्यो।
हो, त्यो पक्का पनि मेरो लाक्पा नै हो। मैले त त्यसलाई त्यस्तो खराब चिज नखा नखा भनेकै थियो। ट्रेकिङमा विदेशीले सिकाएको कुरा राम्रो हुन्छ भनेर मेरो कुरा मानेन। आज खत्तम भयो मेरा लाक्पा। लु, अब मोइच्याङलाई कसरी पो मुख देखाउने?
मैले लोसारमा छोरालाई सँगै लिएर आउँछु भनेको थियो, अब के गर्ने? मेरो लाक्पा मर्यो, मेरो लाक्पा मर्यो।
तमासा, घोर तमासा। सायद कलियुगको चरम बिन्दु हो यो। जिउँदो छौन्जेल कसैलाई छोराको ख्याल आएन। छोरो के कारणले दुर्व्यसनी बन्यो सोच्ने फुर्सदसम्म भएन। आज मर्यो। दुई थोपा प्रकृतिले दिएका फोकटका आँसु बगाउन जम्मा भए सब। ची,
मेरो राम दयाल।
मेरो नरेन्द्र होइन, मेरो नरेन्द्र हो।
मगु मगु, हाम्रो नुचे नै हो।
त्यो मेरो लाक्पा नै हो।
चुप लाग्नुहोस्, त्यो अरू कसैको छोरा होइन, मेरो छोरा कुमार हो। मैले यही बुढो हातले मेरो सहारा भविष्यको लट्ठी कुमारलाई दागबत्ती दिएर आउँदैछु। कुमार, मेरो छोरा, मैले कस्तो कस्तो मिठो सपना साँचेर राखेको थिएँ, अब सब मिथ्या भयो। तिम्रो चिताको दाउरा जस्तै मेरो सपना खरानी भयो, सब खरानी भयो।
क्या कहा? उसो भए त्यो हाम्रो नरेन्द्र होइन?
म त हाम्रो नुचे होला भनेर कस्तो डराएको।
भनेपछि त्यो हाम्रो लाक्पा होइन हगि हो। तासिदिले रिम्पुछे, तासिदिले।
काका नरुनु न यसरी, अब कुमार फर्केर आउँदैन। उसलाई मैले धेरै पटक नखा भने, त्यस्तो खाने साथीहरूसँग नहिँड भने, उसले मेरो कुरा सुन्दै सुनेन। उल्टै मलाई नै तैँले जिन्दगी केही बुझेको छैनस् भनेर भन्थ्यो। कतिपटक त रोक्न पनि खोजेँ, मलाई नै उल्टै घिच्याउन खोज्थ्यो। अब सब सकियो, तर हामी छौँ नि काका, हामी पनि त तपाईँकै छोरा हौँ।
पर्खनुहोस्, जानुभन्दा पहिला अरूको आँसुको मूल्य पनि बुझेर जानुहोस्। तपाईँ आफ्नो आपतमा विचलित हुनुहुन्छ अनि अरूको आपतमा हाँस्नुहुन्छ। एउटा चेतनशील मान्छे भएर खै तपाईँभित्र अपनत्वको भावना? अरूलाई खाने बाघले तपाईँलाई पनि खान सक्छ, अरूलाई पर्ने समस्या तपाईँलाई पनि पर्न सक्छ। देश नबनेसम्म कोही बन्दैन। यो देश कुनै एक व्यक्तिको मात्र होइन, सबैको देश हो। तपाईँ हामी सबैको देश हो। त्यसैले एक अर्कामा दुःख सुख साथफेर गरेर मिलेर बाँचौँ, मिलेर समस्यासँग लडौँ। होइन भने भोलि यही पेटीमा तपाईँको लाखमा तपाईँको नुक्चे, तपाईँको नरेन्द्र अनि तपाईँको रामदयालहरू भेटिनेछ। समय अझै बितिसकेको छैन। यो दुर्व्यसनको जडलाई उखेल्ने काम एक व्यक्तिले मात्र सक्दैन। यो अभियान असल छोराछोरी र कर्तव्यनिष्ठ अभिभावकहरूको सामूहिक अभियान हो। यो अभियान एक सचेत नागरिकको अभियान हो। यो अभियान तपाईँ हाम्रो अभियान हो। त्यसैले यो सब काम मिलेर गरौँ, मिलेर गरौँ।
ठिक भन्नुभयो बाबा। सन्तानको सुख र शिक्षाको लागि भन्दै म दिनरात खटिएँ, तर मैले मेरो छोरालाई समय दिइनँ। उसँग बसेर उसको पढाइको बारेमा कुरा गरिनँ। उसका साथी को को छन् भनेर कहिल्यै सोधखोज गरिनँ। कहाँ गयो, के गर्यो, के खायो, कहिले ख्याल गरिनँ। म त खालि मेरो व्यवसाय बैठक आदि भन्दै दौडधुप गरिरहेँ। उसले मागे जति पैसा दिइरहे, तर ऊ त पहिलेदेखि दुर्व्यसनीको शिकार भइसकेको रहेछ।
आज मैले यो दिन भोग्नु पर्यो। तपाईँहरू सबैलाई मेरो बिन्ती छ, अहिले खोज्नुहोस् आफ्नो छोराहरू र उपचार गर्नुहोस्। आवश्यक परे सुधार गृहमा लगेर राख्नुहोस्, तर ढिला नगर्नुहोस्, नत्र सब बर्बाद हुन्छ।
लौ आयो_ताजा_खबर, लौ आयो_ताजा_खबर।
होइन भाइ, जब तिमी हाम्रो देशमा चेतनाको नयाँ बिहानी लिएर उदाउँछौ, हाम्रा युवा शक्तिहरू दुर्व्यसन मुक्त भएको खबर लिएर आउँछौ, तब मात्र तिम्रो पत्रिकाको खबर स्वच्छ र ताजा हुन्छ। होइन भने
होइन भने?
तिम्रो खबर बासी नै हुन्छ।